प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 9 गते शुक्रबारको दैनिक राशिफल। ओम देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। जय श्री हरि ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टिका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, यही कामना हामी गर्न चाहन्छौँ। आजको दिन सबैको राम्रो रहोस्, शुभ आजको दिन रहोस्। हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र प्रस्तुति मन परे लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। अनि हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने सब्सक्राइब अवश्य पनि गर्न नभुल्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने पुरा जन्म मिति, जन्मेको समय र जन्मेको जिल्ला कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल ज्येष्ठ महिनाको 9 गते शुक्रबार रहेको छ आज। तदनुसार ईसाबीय सन् 2020 मई महिनाको 22 तारिक प्रमादी नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष लागा औँसी तिथि आज रात्रिको 11:02 सम्म, त्यस पछाडि प्रतिपदा कृतिका नक्षत्र आज मध्यरात्रिपछिको 3:23 सम्म, त्यस पछाडि रोहिणी। शोभन योग आज बिहानको 7:07 सम्म, त्यस पछाडि अतिगण्ड योग रहनेछ। सुरुमा चरकरण आज बिहानको 10:24 सम्म, त्यस पछाडि नागकरण रात्रिको 11:02 सम्म, अन्तिममा किंस्तुघ्नकरण रहनेछ। मेष राशिमा चन्द्रमा आज प्रातः 7:59 सम्म, त्यस पछाडि वृष राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा छत्रयोग। चन्द्रमाको दिशा बिहानको 7:59 सम्म पूर्व, त्यस पछाडि दक्षिण। चन्द्रमाको रङ बिहानको 7:59 सम्म रातो, त्यस पछाडि सेतो रहनेछ। वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज प्रातः 7:59 भित्र जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 5:13 र सूर्यास्त बेलुकाको 6:49 हुनेछ। आजका व्रत पर्वहरूमा आज दर्श श्राद्ध रहेको छ, हलो तथा निसी बार्ने दिन र वट सावित्री व्रत रहेको छ। आज शनि जयन्ती रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:19 देखि दिवा 12:01 सम्म काल आग्नेय दिशामा रहनेछ। रोग उद्वेग बेला दिवा 1:40 देखि बेलुकाको 5:59 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। यदि यही समयमा नयाँ कामको थालनी गर्नुहुनेछ भने दोष शान्तिका लागि अलिकति जौ हजुरले खान सक्नुहुन्छ, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। सरलाभ अमृत बेला बिहानको 5:13 देखि बिहानको 10:19 सम्म रहनेछ। शुभ बेला दिउँसोको 12:01 देखि दिवा 1:42 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मेष राशिमा चन्द्रमा रहनेछ। सूर्य उदयकालीन अवस्थामा चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा सूर्य, बुध र शुक्र, चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि नवम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि दशम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि एकादश भावमा कुम्भ राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने मेष राशि तपाईहरुको पर्छ। आजको बिहानको 8 बजीसम्म चाहिँ चन्द्रमा तपाईहरुको आफ्नै राशिमा रहने र त्यस पछाडि चन्द्रमाले द्वितीय भावमा वाणीका घरमा, कुटुम्बका घरमा, धन भावमा प्रवेश गर्ने देखिन्छ। आफ्नै राशिमा चन्द्रमा रहँदा बिहानको 8 बजीसम्म चाहिँ आफूमा केही जागरुकता आउन सक्ने सम्भावना रहन्छ। लगनशील हुन मन लाग्नेछ। अरूप्रति पनि केही सकारात्मक सोच आफूमा उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। आफूले चाहिँ अरूलाई राम्रो गर्न खोजिन्छ। विशेषतः केही पराक्रममा वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ र समय केही रमाइलो भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। आफ्नो शरीरमा केही कमी कमजोरीहरू थिए भने तिनीहरू सुधार हुन सक्ने सम्भावना रहन्छ भने घर परिवारका सदस्यहरूसँग पनि आत्मीय भाव झल्किन सक्ने सम्भावना रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि बिहानको 8 बजीसम्म एकदमै सकारात्मक समयको महसुस गर्न सक्ने सम्भावना रहन्छ भने सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ उठाउन सक्ने सम्भावना आदि रहन्छ। कुनै पनि नयाँ कामको थालनी गर्नु छ, नयाँ योजनाहरू बनाउनु छ, कुनै पनि सट्टापट्टाका कामहरू गर्नु छ भने बिहानैको समयमा अलिकति शुभ समयलाई विचार गरेर चाहिँ अगाडि बढ्नुहोला, आफूलाई घाटा नलाग्ला। बिहानको 8 बजेदेखि उता चाहिँ द्वितीय भावमा चन्द्रमा रहँदा अलिकति बाणीमा थोरै संयमता अपनाउनुपर्छ, किनकि कृष्ण पक्षको चन्द्रमा हो, अलिकति कमजोर चन्द्रमा चाहिँ रहेको छ। तर पनि पारिवारिक सम्बन्ध सुदृढ रहनेछ, कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्ध राम्रो रहन सक्ने सम्भावना पनि रहन्छ, अथवा उनीहरूबाट चाहिँ केही आफूले साथ र सहयोग पनि लिन सक्ने सम्भावना रहन्छ भने आर्थिक पक्ष सुदृढ रहनुका साथै समस्याहरूको समाधान गर्न आफू सक्षम हुन सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि चाहिँ आफू तल्लीन हुनुपर्ने अवस्थाहरू आउन सक्छ। अरूको भावनालाई विशेष बुझ्नुपर्ने समय रहेको छ। आफूमा भएको रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। यदि तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने विशेष सतर्क रहनुपर्ने समय रहेको छ भने सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले पनि शत्रुपक्ष लाग्न सक्छन्, अलिकति विचार पुर्याउनु पर्ने समय रहेको छ। बोल्दाखेरि विशेषतः महत्त्वपूर्ण स्थानमा चाहिँ आज आफ्नो हेलचेक्राइ भएन भने बोली बिक्न सक्ने सम्भावना पनि रहेको छ। यद्यपि आजको समय चाहिँ खानपानमा पनि आफूले चाहिँ हेलचेक्राइ गर्नु हुँदैन र स्वास्थ्य तपाईहरूका लागि सामान्य रहन सक्ने सम्भावना रहेको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापारका क्षेत्रमा अलिकति ज्यादा लगनशील हुनुपर्ने समय रहेको छ। विद्यार्थी वर्गले पनि अलिकति कमजोर महसुस गर्न सक्ने सम्भावना रहन्छ। गृहिणी वर्गले पनि अलिकति आफूले हेलचेक्राइ गर्न हुँदैन। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह रहनेछ। शुभ रङ आजको सिन्दुरे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
इ उ ए ओ बा बी बु बे बो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको वृष राशि पर्छ। वृष राशि हुने जनहरूका लागि आज बिहानको 8 बजीसम्म चाहिँ चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहने र त्यस पछाडि चन्द्रमाले चाहिँ तपाईहरुको आफ्नै राशिमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि 12औं भावमा चन्द्रमा रहँदा अलिकति समय आफूलाई खराब र दिक्क लाग्दो महसुस हुन सक्ने सम्भावना रहन्छ र जे गरे पनि आफूलाई असन्तोष प्राप्त हुन सक्ने सम्भावना ज्यादा रहन्छ। आफूले अरूका लागि राम्रो सोचे तापनि आफ्ना लागि अरूले राम्रो नसोच्न सक्ने सम्भावना ज्यादा रहन्छ र फजुल खर्चमा पनि अलिकति वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आफ्नो कार्यक्षेत्र अनुसार, आफ्नो स्थिति अनुसार आफू अलिकति कमजोर रहन सक्ने सम्भावना रहन्छ। अलिकति मानसिकता पनि खराब रहन सक्ने सम्भावना आदि पनि रहन्छ। सकारात्मक सोच ल्याउनु पर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूमा पनि अलिकति बिहानै चाहिँ थोरै चिडचिडेपनाहरू बढ्न सक्ने सम्भावना रहन्छ। तर दिन ढल्किँदै जाँदा समयहरू सुधार हुँदै जानेछ। तपाईहरुको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्नेछ बिहानको 8 बजेदेखि उता। त्यस पछाडि आफूमा सकारात्मक सोचको विकास हुन थाल्दछ र चञ्चले मन नियन्त्रण गर्न आफू सक्षम हुन सक्ने सम्भावना रहन्छ र मानसिक रूप र शारीरिक रूपमा समेत आफू सबल हुन सक्ने सम्भावना रहन्छ, जसले गर्दा कार्यक्षेत्रमा आफूलाई केही लाभ मिल्दै मिल्दै जान सक्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय एकदमै राम्रो र सकारात्मक मान्न सकिन्छ। आज नजिकका मित्रहरूबाट आफूलाई केही साथ र सहयोग मिल्न सक्ने सम्भावना पनि रहन्छ। आफूले चाहनुपर्छ, चाहना बमोजिम केही लाभ अवश्य पनि हुन सक्ने सम्भावना चाहिँ रहन्छ। राशिले राम्रो फल तपाईहरुलाई प्रदान गरिरहेको अवस्था देखिन्छ। यस कारणले गर्दाखेरि चाहिँ तपाईहरु जुन सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रलाई पनि सुधार गर्न सक्ने सम्भावना रहेको छ। आफूले बोल्दै गर्दाखेरि काहीँ त्रुटिहरू भयो भने अरूले सच्याइदिन सक्ने सम्भावना रहन्छ भने तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो रहन्छ र विपरीत लिङ्गीहरूबाट पनि केही साथ मिल्न सक्ने सम्भावना रहन्छ, किनकि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहँदाखेरि चाहिँ सातौं भावमा त्यसको दृष्टि पर्ने हुन्छ। त्यस कारणले गर्दा पति पत्नी बीचमा पनि केही मेलमिलाप बढ्न सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिकाका बीचमा पनि केही मेलमिलापहरू रहन सक्ने सम्भावना ज्यादा रहन्छ र स्वास्थ्य स्थिति पनि सकारात्मक रहन्छ। खानपानमा चाहिँ सुधार गर्न सकिन्छ र नियम र अनुशासनलाई आफूले बुझ्न सकिन्छ भन्ने खालको समय रहेको छ। समग्रमा हेर्दाखेरि सबै क्षेत्र राम्रो छ। कृषि क्षेत्रमा रहनेहरूका लागि पनि, विद्यार्थी वर्गका लागि पनि, गृहिणीहरूका लागि पनि र सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि पनि राम्रो समय चाहिँ मान्न सकिन्छ। शुभ अङ्क आजको तपाईहरुको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको शुक्र ग्रह रहनेछ भने शुभ रङ आजको चाहिँ हल्का सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता आज चित्रगुप्त।
कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई चाहिँ कम्तीमा 19 पटक तपाईहरुले जप्न सक्नुहुनेछ र यसरी 19 पटक जपेर कार्यमा अगाडि बढे केही आफूलाई लाभ पनि ज्यादा प्राप्त हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
का कि कु घ ङ छ के को ह यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने मिथुन राशि तपाईहरुको पर्छ। आजको समय विचार गर्दा बिहानको 8 बजेसम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट लाभस्थानमा रहने र त्यस पछाडि चन्द्रमाले 12औं भावमा खर्चका भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आज बिहानको 8 बजेसम्म केही आफूलाई चाहिँ समयहरू सुधार भएको महसुस हुन सक्ने सम्भावना अथवा कार्यक्षेत्रमा केही जागरुकता आउन सक्ने सम्भावना रहन्छ। हाँकेका ताकेका कामहरू समयमा सुसम्पन्न गर्न सक्ने सम्भावना आदि रहन्छ। बिहानको 8 बजीभन्दा अगाडि नै चाहिँ तपाईहरुले कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने ती निर्णयहरू सकारात्मक हुन सक्ने सम्भावना रहन्छ। कसैलाई दिशा निर्देश गर्दै हुनुहुन्छ भने तपाईबाट चाहिँ अरू खुसी हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईले गरे भनेका कामहरूबाट अरू सन्तुष्ट हुँदा आफूलाई पनि केही राम्रो लाग्न सक्ने सम्भावना रहन्छ भने केही सट्टापट्टाका कारोबार गर्न चाहनेहरूका लागि अथवा साझेदारसँग चाहिँ पार्टनरसिपमा केही तपाईहरुले काम गर्नका लागि चाहिँ सोचहरू बनाउँदै हुनुहुन्छ भने बिहानको 8 बजेदेखि अगाडिको समय एकदमै सकारात्मक मान्न सकिन्छ तपाईहरुका लागि। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ र दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो गर्न चाहनुहुन्छ भने पनि बिहानैको समयमा गरेको एकदमै राम्रो हुन्छ र दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्न चाहनेहरूका लागि पनि अलिकति केही खुसी मिल्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर 8 बजेदेखि उताको समयमा केही खर्चका मात्रामा वृद्धि हुन सक्ने सम्भावना ज्यादा रहन्छ, किनकि 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। यस कारणले गर्दा मन चञ्चल हुन सक्छ। जब मन चञ्चल हुन्छ त्यस पछाडि आफ्नो क्रियाकलापहरूमा परिवर्तन आउन सक्ने सम्भावना ज्यादा रहन्छ। गर्दै भन्दै आइरहेका कामहरूलाई छोड्न मन लाग्छ अथवा छोडेका कामहरूप्रति ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। योजनाहरू बनाउँदै गर्दाखेरि पनि आफूलाई रिस उठ्न सक्ने सम्भावना ज्यादा रहन्छ। गर्दै भन्दै आइरहेका कामहरूमा विभिन्न त्रुटिहरू आउँदाखेरि आफूमा चाहिँ ज्यादा तनाव रहन सक्ने सम्भावना रहन्छ भने राजनीतिक क्षेत्रमा पनि शत्रुको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि अलिकति सम्हालिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। घर परिवारका सदस्यहरूसँग मेलमिलाप जति गर्न खोजे तापनि अरू बटारिन सक्ने सम्भावना ज्यादा रहन्छ। आफूले राम्रो अरूलाई सोचेर राम्रो चाहिँ दिशानिर्देश गरे तापनि अरूले चाहिँ आफूलाई गलत ठहर्याइदिन सक्ने सम्भावना ज्यादा रहन्छ। बिहानको 8 बजेदेखि उता सट्टापट्टाका काममा भयो, नयाँ कामको थालनीमा भयो अथवा जग्गा जमिन आदिको कारोबारमा भयो, अनि तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने शिक्षा क्षेत्रमा भयो, एकदमै होस पुर्याउनु पर्ने समय रहेको छ। गृहिणीहरूले पनि एकदमै संयमता अपनाउनु पर्ने समय रहेको छ बिहानको 8 बजेदेखि उताको समय। शुभ अङ्क तपाईहरुको 3 अङ्क रहनेछ। आजको राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह रहनेछ। शुभ रङ आजको कालो रङ रहनेछ भने तपाईहरुलाई चाहिँ शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि तपाईहरुका लागि कुम्भ राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
हि हो हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने कर्कट राशि तपाईहरुको पर्छ। आजको समय विचार गर्दा बिहानको 8 बजीसम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट चाहिँ दशौं घरमा रहने र त्यस पछाडि चाहिँ राज्यस्थानमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि पुरुषार्थ देखाएर कामहरू बनाउन सक्ने सम्भावना रहेको छ। एकदमै रुचिका विषयमा चाहिँ आफू अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ र आफूले गर्दै भन्दै आइरहेका कामहरूमा चाहिँ आफू प्रशंसित हुन सक्ने सम्भावना ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा काम गरिरहने व्यक्तिहरूका लागि पनि एकदमै खुसी महसुस हुन सक्ने सम्भावना रहन्छ। पहिलेदेखि विभिन्न समस्याहरू झेलिराख्नु भएको थियो भने आज ती समस्याहरूबाट अलिकति मुक्त हुन सक्ने सम्भावना रहन्छ। आफूले काहीँ केही कुराहरू राख्नु भएको छ, कसैबाट सहयोग माग्नु भएको छ भने सहयोगहरू प्राप्त हुन सक्ने सम्भावना ज्यादा रहन्छ। दशौं भावमा चन्द्रमा रहँदा विशेष त कर्मबाट भाग्य बनाउन सक्ने समय रहन्छ र चन्द्रमाबाट पनि सुखम भन्ने फल मिलिरहेको अवस्था हुन्छ। त्यो समयमा चाहिँ मातृपक्षबाट पनि आफूलाई केही लाभ हुन सक्ने सम्भावना रहन्छ। विपरीत लिङ्गीहरूप्रति अलिकति ज्यादा मोहित हुन सक्ने सम्भावना चाहिँ रहन्छ। मनलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गरे अवश्य पनि असफल हुन सक्ने समय छैन। अनि विशेष तपाईहरुको बिहानको 8 बजेदेखि उता चाहिँ चन्द्रमा 11औं भावमा चाहिँ जाने भएका कारणले गर्दा आएका क्षेत्रहरू बन्द भइरहेको थियो भने ती आएका क्षेत्रहरूलाई सुधार गर्नका लागि चाहिँ कुनै योजनाहरू बनाउने प्रयास गरेको राम्रो हुन्छ। शुभ समयलाई विचार गरेर कहीँ लगानी गर्ने प्रयास गर्नुहोला, आफूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। अथवा घर परिवारका सदस्यहरूसँग चाहिँ तपाईको सम्बन्ध बिग्रिएको थियो भने सुधार गर्ने प्रयास गर्नुहोला। र पति पत्नी बीचमा चाहिँ केही गडबडीहरू थियो अथवा प्रेमी प्रेमिकाका बीचमा चाहिँ केही गडबडी थियो भने आज सुधार गर्ने प्रयास गर्नुहोला। अलिकति भाग्यले केही साथ दिएका बेलामा चाहिँ हामीले प्रयास गरियो भने हामीलाई अवश्य पनि लाभ हुन सक्ने सम्भावना रहन्छ। फजुल खर्चबाट बच्न सक्ने समय पनि रहेको छ। राजनीतिक क्षेत्रमा चाहिँ तपाईका कुनै पनि कामहरू बनिरहेका थिएनन् भने आज बनाउने प्रयास गरेको राम्रो हुन्छ। राजनीतिक हतियार प्रयोग गरेर चाहिँ कुनै पनि काम बनाउन चाहने सर्वसाधारणका लागि पनि समय उचित मान्न सकिन्छ। सामाजिक क्षेत्रमा पनि तपाईहरूलाई चाहिँ सफलता प्राप्ति भइरहेको थिएन भने आज केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। परोपकारका क्षेत्रमा चाहिँ सुख र सन्तोष मिल्न सक्ने सम्भावना रहन्छ भने धर्म कर्मप्रति पनि केही आस्था ज्यादा रहन सक्ने सम्भावना रहन्छ। अरूलाई विश्वास गर्न सकिन्छ, अरूले पनि आफूलाई विश्वास गर्न सक्ने सम्भावना रहन्छ। आफूले चाहिँ अरूलाई राम्रो सोच्दाखेरि अरूले पनि आफूलाई राम्रो देख्न सक्ने सम्भावना ज्यादा रहन्छ। गृहिणीहरूका लागि पनि समय राम्रो रहन्छ। विद्यार्थी वर्गका लागि पनि समय राम्रो रहन्छ। सञ्चार क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो रहेको छ। आज समग्रमा हेर्दाखेरि कर्कट राशि हुने जनहरूका लागि भाग्यले साथ दिएको छ, कर्म आफूले गर्नुपर्छ। शुभ अङ्क आज तपाईहरुको 6 अङ्क, राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ भने शुभ रङ आजको कालो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि आजको सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
लियो सिंह राशि,
मामी मुमे मो टाटी टुटे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने सिंह राशि तपाईहरुको पर्छ। आजको समय विचार गर्दा बिहानको 8 बजीसम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने र त्यस पछाडि चन्द्रमाले दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि बिहानको 8 बजीसम्म चाहिँ अलिकति कार्यक्षेत्रमा पूर्ण जागरुक आफू हुन असक्षम भइन्छ कि भन्ने खालको समय रहेको छ। यदि तपाईहरु आफ्नो काम धन्दामा खटिराख्नु भएको छ, पेसा व्यवसायमा चाहिँ लागिराख्नु भएको छ भने पनि आजको समय त्यति उत्कृष्ट चाहिँ बिहानको 8 बजीसम्म छैन। यस कारणले गर्दाखेरि आज बिहानै चाहिँ तपाईहरु सवारी साधन चलाउँदै हुनुहुन्छ भने होस पुर्याउनु पर्ने समय रहेको छ। खानपानमा विशेष सतर्क रहनुपर्ने समय रहेको छ, नत्र स्वास्थ्य स्थिति नबिग्रेला भन्न सकिँदैन। आज बिग्रिएको कारोबारले पछिसम्म आफूलाई हानि गर्न सक्ने सम्भावना रहन्छ। आज बिग्रिएको स्वास्थ्यले पछिसम्म आफू कमजोर हुन सक्ने सम्भावना रहन्छ। त्यसैले हेलचेक्र्याइँ गर्नुभन्दा सतर्क रहनु नै सबैभन्दा राम्रो चाहिँ हुन्छ। बिहानको 8 बजीसम्म वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, जुनै क्षेत्रमा पनि तपाईहरु हुनुहुन्छ भने अलिकति सतर्क भएर अगाडि बढ्नुहोला। धर्म कर्मप्रति अलिकति आस्था राख्नुहोला। अग्रज गुरुवर्ग आदिबाट अलिकति आशीर्वाद लिने प्रयास गर्नुहोला। त्यो भयो भने समयलाई केही सुधार गर्न आफू सक्षम चाहिँ बनिन्छ र चन्द्रमाबाट आउने चाहिँ अशुभ फल केही कन्ट्रोल हुन सक्छ। बिहानको 8 बजीदेखि उताको समय एकदमै सकारात्मक मान्न सकिन्छ, तर बाणीमा संयमता अपनाउनु पर्ने हुन्छ। अग्रज व्यक्तिहरूसँग बोल्दाखेरि अलिकति संयमता अपनाए उहाँहरूबाट आफूलाई सहानुभूति प्राप्त हुन सक्छ। साथ र सल्लाह पनि आफूले लिन सकिन्छ। सट्टापट्टाका काम गर्नेहरूका लागि, जग्गा जमिन आदिका काम गर्नेहरूका लागि भयो अथवा तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ र आफूले चाहिँ अलिकति दुःख पाइराख्नु भएको छ, कसैबाट चाहिँ साथ र सहयोग माग्दाखेरि साथ र सहयोग पाइराख्नु भएको छैन भने आज साथ र सहयोग प्राप्त गर्न सक्ने समय चाहिँ बिहानको 8 बजीदेखि उता रहेको छ। अलिकति आफूले प्रयास गर्ने कोसिस गर्नुहोला र आफ्ना नजिकका इष्टमित्र आदिको पनि भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मातृपक्षबाट पनि आफूलाई केही साथ र सहयोग मिल्न सक्ने सम्भावना रहन्छ। सरकारी क्षेत्रमा रहेर काम गर्नेहरूका लागि पनि केही मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। राजनीतिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ अथवा तपाईँहरू श्रमिक वर्ग हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने पनि समय राम्रो मान्न सकिन्छ। तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ, घरको चाहिँ काम धन्दामा लागिराख्नु भएको छ भने पनि समय राम्रो मान्न सकिन्छ। घर परिवारका सदस्यहरूसँग तपाईँहरू घुलमिल भइराख्नु भएको छ भने पनि तपाईहरुमा केही सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना रहन्छ। येन केन प्रकारेण आज दाम्पत्य जीवनमा पनि केही राम्रो हुन्छ भने विशेष प्रेमी प्रेमिकाका लागि र शैक्षिक क्षेत्रमा रहने विद्यार्थीवर्गका लागि पनि केही राम्रो समय मान्न सकिन्छ बिहानको 8 बजेदेखि उता। शुभ अङ्क आज तपाईहरुको 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आजको तपाईहरुको पहेँलो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ, सहयोगी राशि आजका लागि मेष राशि रहनेछ, इष्टदेवता कुलदेवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा कुलदेवाय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुष रठ पे पो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने कन्या राशि तपाईहरुको पर्छ। आजको दिन विचार गर्दा बिहानको 8 बजीसम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले भाग्य भावमा नवम भावमा प्रवेश गर्ने देखिन्छ। आठौं भावमा चन्द्रमा रहँदा अलिकति सतर्क रहनै पर्ने हुन्छ। आफ्ना कार्यक्षेत्रमा विभिन्न उतार चढाव आएको महसुस हुन सक्छ भने तपाईहरु चाहिँ नित्य निरन्तर जति खटे तापनि कार्यक्षेत्रबाट पूर्ण लाभ लिन अलिकति असक्षम हुन सक्ने सम्भावना रहन्छ। र तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि झट्ट अरूको विश्वास गरी नहाल्नुहोला। धारिला हात हतियार आदिको प्रयोग गर्दा सतर्क रहनुपर्छ र तपाईहरु सवारी साधन चालक हुनुहुन्छ भने सतर्क रहनुपर्ने समय पनि रहेको छ। बिहानको 8 बजीसम्म घर परिवारका सदस्यहरूसँग बसिरहने व्यक्तिहरूका लागि पनि असन्तोष प्राप्त हुन सक्ने सम्भावना, अशान्ति महसुस हुन सक्ने सम्भावना रहन्छ। आफूमा रिस र राग बढ्न सक्ने सम्भावना रहन्छ र आफूले दिएको दिशा निर्देश अनुसार चाहिँ अरू चल्न नसक्ने अवस्था रहन सक्छ र आफूले राम्रो सोचे तापनि अरूले चाहिँ आफूलाई नराम्रो चाहिँ देख्न सक्ने सम्भावना ज्यादा रहन्छ। बिहानको 8 बजीसम्म होस अवश्य पनि पुर्याउनु पर्ने हुन्छ। त्यहाँबाट उता पनि हेलचेक्राइ गर्ने समय चाहिँ होइन, तर पनि अलिकति चन्द्रमाले तपाईहरुलाई शुभ फल दिइरहेको अवस्था चाहिँ देखिन्छ। धर्म कर्मप्रति केही आस्था रहन सक्ने, अग्रज व्यक्तिहरूको चाहिँ केही सर सल्लाह आदिलाई आफूले मान्न सक्ने सम्भावना आदि रहन्छ भने वैदेशिक क्षेत्रमा रहनेहरूलाई पनि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। आजसम्म आफू पीडामा परिराख्नु भएको थियो, काहीँ दुःखमा फँसिराख्नु भएको थियो भने काहीँ आफूले चाहिँ कुराहरू राख्ने प्रयास गर्नुहोला। बिहानको 8 बजीदेखि उता तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। आरामताको महसुस हुन सक्ने सम्भावना रहन्छ। अलिकति शरीर हलुका भएको महसुस हुन सक्ने सम्भावना रहन्छ भने गृहिणी वर्ग आदिले पनि केही सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना चाहिँ हो। तर बेलुकाको समयमा फेरि आफूमा केही उतार चढाव आउन सक्ने सम्भावना चाहिँ रहन्छ। अलिकति तपाईहरुले काम गर्दै जाँदाखेरि होस भने अवश्य पुर्याउनु पर्ने हुन्छ। आज सामाजिक क्षेत्रमा काम गर्दाखेरि पनि र राजनीतिक क्षेत्रमा रहनेहरूले पनि सामान्य चाहिँ तपाईहरुले होस पुर्याएरै अगाडि बढेको राम्रो हुन्छ। हेलचेक्रै भने पटक्कै नगर्नुहोला। धेरै घाटा लागिहाल्ने समय पनि होइन, तर धेरै ठुलो फाइदा हुन्छ भन्ने खालको समय पनि छैन। मिश्रित फलदायी समेत मान्न सक्ने समय हो आज तपाईहरुका लागि। विद्यार्थी वर्गका लागि अलिकति केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। बिहानको 8 बजेदेखि उता नयाँ कार्यक्षेत्रहरूमा तपाई खटिराख्नु भएको छ भने अलिकति होस पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला, आफूलाई राम्रो हुन सक्छ। शुभ अङ्क आज तपाईहरुको 8 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ भने शुभ रङ तपाईहरुको आज ध्वाँसे रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तुला राशि तपाईहरुको पर्छ। बिहानको 8 बजीसम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आज बिहानैको समयमा चाहिँ तपाईलाई साथ र सहयोग दिनेहरू बढ्न सक्ने सम्भावना रहन्छ, यानि कि आफूले पनि अरूलाई केही साथ र सहयोग दिन सक्ने स्थितिहरू रहन सक्छ। सकारात्मक सोच आफूमा आउन सक्छ। सातौं भावमा चन्द्रमा रहँदा भोग विलासितातर्फ अलिकति आकर्षण बढ्न सक्ने सम्भावना रहन्छ। प्रणय सम्बन्ध र प्रेम सम्बन्धमा पनि केही आफूलाई राम्रो रहन सक्ने सम्भावना, दाम्पत्य जीवनमा पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। बिहानै आफू खुसी हुन सक्ने सम्भावना पनि हो। अरू दिन आफू दुःखमा पीडामा परिराख्नु भएको थियो भने आज बिहान 8 बजीसम्म चाहिँ आफूलाई केही सुख र शान्ति महसुस हुन सक्ने सम्भावना चाहिँ रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना, कुनै पनि नयाँ कामहरू गर्न चाहँदै हुनुहुन्छ अथवा सट्टापट्टाका कामहरू गर्ने सोचमा हुनुहुन्छ भने बिहानैको समयमा चाहिँ अलिकति शुभ समयलाई विचार गरेर आफ्नो काममा अगाडि बढ्नुहोला, आफूलाई राम्रो हुन सक्छ। र घर परिवारका सदस्यहरूसँग चाहिँ हेलमेल भइराख्नु भएको छ भने पनि आज घर परिवारका सदस्यहरू पनि आफूबाट खुसी हुन सक्ने सम्भावना रहन्छ। बिहानको 8 बजीसम्म चाहिँ गृहिणीहरूले पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। त्यहाँबाट उता चाहिँ अलिकति समय खस्किन सक्ने सम्भावना रहेको छ। आफ्ना लागि चाहिँ नकारात्मक हुन सक्छ। यसको मतलब आफू चाहिँ कार्यक्षेत्रमा अगाडि बढ्दाखेरि गर्दाखेरि अलिकति हेलसेक्राइ आफूमा रहन सक्ने सम्भावना रहन्छ र सुख र सन्तोषमा पनि कमी हुन सक्छ। आफूलाई फाइदा भए तापनि आफू सन्तुष्ट हुन अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि होस पुर्याउनु पर्ने समय रहेको छ अथवा जाहीँ हुनेले पनि अलिकति तपाईहरूले हात हतियारको प्रयोग गर्दा होस् अथवा सवारी साधन चलाउँदै हुनुहुन्छ भने सवारी साधन चलाउँदा होस् सतर्क रहनुपर्ने हुन्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने सम्भावना रहन्छ, अवश्य पनि त्यसमा पनि ख्याल पुर्याउनु होला। र काहीँ तपाईहरूले चाहिँ महत्त्वपूर्ण निर्णय दिँदै हुनुहुन्छ भने आफू लज्जित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि शत्रुहरू चाहिँ वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आफ्नो साना साना कुराहरूलाई अरूले पक्रिन सक्ने सम्भावना रहन्छ। त्यसैले गल्ती गर्ने प्रयास अवश्य पनि नगर्नुहोला र गल्ती गरिहाले पनि त्यसलाई ढाकछोप गर्ने प्रयास गरेको राम्रो हुन्छ। 8 बजेदेखि उताको समयमा प्रेमी प्रेमिकाले होस् अथवा दाम्पत्य जीवनमा रमाउन चाहनेले होस् बाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ र विद्यार्थीवर्गका लागि पनि त्यति उचित समय छैन र सञ्चार क्षेत्रमा रहनेहरूले पनि होस पुर्याउनु पर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क तपाईहरुको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको वृश्चिक राशि पर्छ। आजको दिन विचार गर्दा बिहानको 8 बजीसम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले सातौं भावमा प्रवेश गर्ने देखिन्छ। आज बिहानको 8 बजीसम्म अलिकति आफू जागरुक हुन सक्ने सम्भावना रहन्छ। शत्रुपक्षहरू कमजोर रहनेछन्। आफ्नो आत्मबल र हिम्मत बढ्न सक्ने सम्भावना रहेको छ। जे गरे पनि प्रतिस्पर्धीहरूले हार खान सक्छन् भने आज तपाईहरूले चाहिँ खानपानमा सुधार गर्नुपर्ने समय रहेको छ। त्यो भयो भने स्वास्थ्य स्थिति राम्रो रहन सक्छ। आज अरूसँग हेलमेल बढ्न सक्ने सम्भावना पनि रहेको छ, यानि कि छरछिमेकीसँग केही हेलमेल बढ्न सक्ने सम्भावना रहन्छ। सामाजिक सञ्जालमा चाहिँ अलिकति तपाईहरूको ज्यादा ध्यानाकर्षण रहन सक्ने सम्भावना पनि रहन्छ। आज जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ बिहानको 8 बजीसम्म चाहिँ तपाईहरूले मातृपक्षहरूबाट केही लाभ लिने प्रयास गर्नुहोला अथवा सल्लाह र सुझाव लिने प्रयास गर्नुहोला र मावली पक्षबाट पनि आफूले केही लाभ लिन चाहे चाहिँ राम्रो हुन सक्ने सम्भावना रहन्छ। 8 बजीदेखि उताको समयमा चाहिँ अलिकति भोग विलासितातर्फ तपाईको मन रमाउन सक्ने सम्भावना रहन्छ। विपरीत लिङ्गीप्रति अलिकति ज्यादा आकर्षित आफू भइहालिन्छ कि भन्ने खालको समय हो। मनलाई कन्ट्रोल गरेर अगाडि बढ्न सके अवश्य पनि आफूलाई घाटा हुने समय चाहिँ होइन। आजको समय उल्झन सुल्झ्याउने महत्त्वपूर्ण दिन रहेको छ। तर्क वितर्क र विवादमा आफूले हार खाने समय छैन। कुनै पनि छलफल आदिमा निर्णय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। सामाजिक काम गर्दै हुनुहुन्छ भने आजको समय एकदमै उत्कृष्ट मान्न सकिन्छ। पठन पाठनका क्षेत्रमा सक्रिय रहन चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। खोज तथा अनुसन्धानका क्षेत्रमा अलिकति आफूले सफलता आर्जन गर्न सक्ने सम्भावना पनि रहन्छ। त्यस क्षेत्रमा हुनुहुन्छ भने तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। दिनभरि नै आज मन प्रफुल्ल रहन सक्छ। शान्त र रमाइलो वातावरणको सृजना हुन सक्छ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय दिनुपर्ने अवस्था आउन सक्छ र आज विशेष त दिन छिपिँदै जाँदा अलिकति भाग्यशाली समय तपाईहरुका लागि मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो रहन्छ भने तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका सानातिना समस्याहरूमा आफू फसिराख्नु भएको छ भने आज ती समस्याहरूबाट चाहिँ बाहिर निक्लन सक्ने सम्भावना ज्यादा रहन्छ। प्रेमी प्रेमिकाले पनि विभिन्न समस्याहरूमा चाहिँ आफू परिराख्नु भएको थियो भने आज अलिकति सुधार गर्ने प्रयास गर्नुहोला। बाणीमा संयमता अपनाएर चाहिँ तपाईले बोल्ने प्रयास गर्नुहोला। अवश्य पनि अरू प्रभावित आफूबाट हुन सक्ने सम्भावना ज्यादा रहन्छ। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय एकदमै उत्कृष्ट मान्न सकिन्छ। आफूले कर्म गर्नुपर्छ अथवा घर परिवारसँगै बस्दै हुनुहुन्छ भने पनि केही आरामताको महसुस हुन सक्ने सम्भावना रहन्छ। डर, त्रास र भय अलिकति न्यून हुन सक्ने सम्भावना रहन्छ। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क रहन्छ। राशि स्वामी सदैव तपाईहरूको मङ्गल ग्रह रहन्छ भने शुभ रङ आजको सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता आज भगवान भोले शङ्कर। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 75% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने धनु राशि तपाईहरुको पर्छ। आजको दिन कस्तो रहला त भन्दा बिहानको 8 बजीसम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। बिहानैको समयमा अलिकति ज्ञानगुणका क्षेत्रमा चाहिँ आफू कमजोर हुन सक्ने सम्भावना रहन्छ र बौद्धिक क्षमतामा पनि कमी हुन सक्ने सम्भावना रहन्छ। अशान्ति र छटपटी व्याप्त रहन सक्ने सम्भावना रहन्छ। बिहानको 8 बजीसम्म गृहिणी वर्गले पनि तनाव झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। घरका सानातिना कामहरूमा अरूले सघाउ गर्न असमर्थ हुनेछन् र आफूमा पनि अलिकति रिस र राग बढ्न सक्ने भएका कारणले गर्दाखेरि ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। पेसा अथवा व्यवसायलाई सम्झिएर चाहिँ समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष वैदेशिक क्षेत्रमा रहनेहरूले पनि अपरिचित व्यक्तिहरूको झट्ट विश्वास गर्दा आफूलाई घाटा लाग्न सक्ने सम्भावना रहन्छ। बिहानको 8 बजीसम्म कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि हानिकारक हुन सक्छ। सट्टापट्टाका कामबाट पनि जोगिनुपर्छ र बिहान 8 बजीसम्म चाहिँ तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि थोरै सतर्क रहनुहोला। विशेष सतर्क रहँदा आफूलाई केही पनि बिग्रिँदैन, तर हेलचेक्रै गर्न थालियो भने अलिकति चन्द्रमाबाट पनि खराब फल प्राप्ति भइरहेको हुन्छ र आफूलाई झन घाटा लाग्न सक्ने सम्भावना रहन्छ। बिहानको 8 बजीदेखि उताको समय केही सुधार मान्न सकिन्छ। आफूमा प्रभुता रहन सक्ने सम्भावना, जागरुकता कार्यक्षेत्रमा रहन सक्ने सम्भावना, पराक्रममा वृद्धि हुने भएका कारणले गर्दा असजिला र अप्ठ्यारा कामहरूमा पनि आफूले आँट गर्न सक्ने स्थितिहरू रहन सक्छ र आफूलाई घाटा नै लाग्छ भन्ने समय चाहिँ होइन, तर अलिकति परिश्रम चाहिँ पर्न सक्छ। थकानको सामान्य महसुस भए तापनि अन्त्यमा आउने परिणामले आफूलाई सुख र सन्तोष दिन सक्ने सम्भावना चाहिँ रहन्छ र आफूले हाँकेका ताकेका सामान्य कामहरू बन्न सक्ने सम्भावना रहन्छ। छटपटी र मानसिक अशान्तिहरू हटेर जान सक्ने सम्भावना, तपाईका चाहिँ कुरा काटेर हिँड्ने व्यक्तिहरू चाहिँ कमजोर हुन सक्ने सम्भावना रहन्छ र झुटा प्रचारबाजीबाट चाहिँ आफू जोगिनुपर्ने समय पनि रहेको छ। घरमा आमा अथवा दिदीबहिनीसँगको सम्बन्ध पनि राम्रो बन्दै जान सक्ने सम्भावना रहन्छ। आर्थिक कारोबार गर्दा पनि आफूलाई केही लाभ हुन सक्ने सम्भावना रहन्छ। सामाजिक र व्यावहारिक विभिन्न समस्याहरूलाई पनि सुल्झाउनका लागि आफू सक्षम हुन सकिन्छ र घर परिवारका सदस्यहरूसँग पनि समय तपाईहरुले राम्ररी बिताउन सक्ने सम्भावना रहन्छ। पति पत्नी बीच र प्रेमी प्रेमिकाका बीचमा पनि सम्बन्धहरू राम्रो रहन्छ। विद्यार्थी वर्गलाई पनि समय राम्रो रहन्छ। कृषि क्षेत्रमा रहनेहरूलाई पनि समय राम्रो रहन्छ। बिहानको 8 बजेदेखि उता शुभ अङ्क तपाईहरुका लागि 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको हरियो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि आजका लागि सिंह राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वती नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
हो ज जी खि खु खे खो गा गी यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने मकर राशि तपाईहरुको पर्छ। आज बिहानको 8 बजीसम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट चौथो भावमा रहने र त्यस पछाडि चन्द्रमाले पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। चौथो भावमा चन्द्रमा रहँदा विशेष आफूमा चिडचिडेपना बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। रिस, राग र आवेगलाई चाहिँ नियन्त्रण गर्नुपर्ने अवश्य पनि हुन्छ, नत्र घर परिवारका सदस्यहरूसँग पनि तालमेल नमिल्न सक्ने सम्भावना ज्यादा रहन्छ र झैझगडामा पर्नुभन्दा पनि त्यसबाट आफू अलिकति दूर नै रहेको राम्रो हुन्छ। तर्क वितर्क बहसमा आफू कमजोर रहनुपर्ने अवस्थाहरू आउन सक्छ। चौथो भावमा चन्द्रमा रहँदा खानपानमा हेलचेक्रै गरे स्वास्थ्य स्थिति बिग्रन सक्ने सम्भावना ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि घाटा बेहोर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अगाडिदेखि नै आफू समस्यामा रुमलिराख्नु भएको थियो भने बिहानको 8 बजेदेखि उताको समय चाहिँ केही राम्रो हुन सक्छ, तर पनि त्योभन्दा अगाडि झन आफूले जहाँ कुरा राखिन्छ त्यही कुरा राखेको ठाउँमा चाहिँ आफ्ना कामहरू बिग्रन सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसै कारणले गर्दा आज सामाजिक क्षेत्रमा होस् अथवा राजनीतिक क्षेत्रमा होस् अलिकति संयम भएर अगाडि बढ्नुपर्ने समय रहेको छ र छिटो बोल्ने कामलाई बन्द गर्नुपर्ने समय रहेको छ बिहानको 8 बजीसम्म।
र 8 बजेदेखि उताको समय केही तपाईहरुलाई राम्रो चाहिँ हुन सक्छ, तर पनि बौद्धिक स्तर अलिकति खस्किन सक्ने सम्भावना चाहिँ रहन्छ। ज्ञानगुणका क्षेत्रमा सक्रिय रहने प्रयास गर्नुहोला, आध्यात्मिक क्षेत्रमा सक्रिय रहने प्रयास गर्नुहोला, त्यो भयो भने आफूलाई राम्रो हुन्छ। धर्म कर्मप्रति अलिकति केही आस्था जगाएको राम्रो हुन्छ। अग्रज र मान्यजन आदिको सल्लाह र सुझावलाई व्यवस्था गर्दाखेरि दुःख पाउन सक्ने सम्भावना ज्यादा रहन्छ, व्यवस्था पटक्कै नगर्नुहोला। र तपाईहरु सवारी साधन चालक हुनुहुन्छ भने अलिकति सतर्क भए आज आफू दण्ड अथवा जरिमानामा पर्ने समय भए तापनि त्यसबाट बच्न सक्ने सम्भावना ज्यादा रहन्छ। र कृषि क्षेत्रमा रहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने बेलुकाको समयमा केही ज्ञान गुण चाहिँ आफूमा बढ्न सक्ने सम्भावना पनि रहेको छ। र आफ्ना पेसा अथवा व्यवसायप्रति चाहिँ ज्यादा आफू चिन्तित हुने अवस्था पनि रहेको छ। आज कुनै पनि नयाँ कामको थालनी गर्नु अगाडि धेरै चाहिँ आफूले सोच्नुपर्ने समय रहेको छ। साझेदारसँग चाहिँ पार्टनरसिपमा कुनै पनि काम गर्ने प्रयास आज नगर्नुहोला, नत्र आफूलाई घाटा लाग्न सक्छ। र आज गृहिणी वर्गले पनि अलिकति सोचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। घरका सानातिना काम धन्दामै आफू रुमल्लिनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आफूले राम्रो अरूका लागि गर्दा गर्दै राम्रो सोच्दा सोच्दै पनि आफू नराम्रो हुन सक्ने सम्भावना ज्यादा रहन्छ। यसमा पनि आफूले विचार पुर्याउनु पर्ने दिन चाहिँ रहेको छ। जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि समग्रमा हेर्दा बिहानको 8 बजेदेखि अगाडिको समय खराब नै भन्न मिल्छ, त्यस पछाडिको समय सामान्य रहेको छ। सद्विचारले अभिप्रेरित हुनेहरूका लागि बिहानको 8 बजेदेखि उताको समय के राम्रो मान्न सकिन्छ। शुभ अङ्क तपाईहरुका लागि आज 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सासी सुसे सो the यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने कुम्भ राशि तपाईहरुको पर्छ। आज बिहानको 8 बजीसम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहने र त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि तृतीय भावमा चन्द्रमा रहँदा चाहिँ आफूले हाँकेका ताकेका सामान्य काम काजहरूमा आफू सफल हुन सक्ने सम्भावना र सामान्य सानातिना समस्याहरूलाई चाहिँ हल गर्न सक्ने स्थिति रहन्छ। आफूमा क्षमता बढ्छ, प्रभुता बढ्छ र पराक्रममा वृद्धि हुने भएका कारणले गर्दा चुनौतीहरूको सामना गर्न आफू सक्षम हुन सक्ने समय चाहिँ बिहानको 8 बजीसम्मको समय रहेको छ। र आफूले गर्दै भन्दै आइरहेका काम धन्दामा पनि आफ्ना नजिकका मित्रहरूले आफूलाई साथ र सहयोग दिन सक्ने सम्भावना र गृहिणीहरूलाई पनि घरका सदस्यहरूले चाहिँ केही साथ र सहयोग दिन सक्ने सम्भावना रहन्छ। सामाजिक क्षेत्रमा पनि केही नेतृत्व आफूले वहन गर्नुपर्ने अवस्थाहरू आइरहेको थियो भने त्यसमा पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही आरामताको महसुस हुन सक्ने सम्भावना रहन्छ र डर, त्रास र भयहरू केही न्यून भएको महसुस आफूलाई हुन सक्छ। तर बिहानको 8 बजेदेखि उताको समय आफ्ना लागि त्यति सकारात्मक छैन। आफूले गर्दै भन्दै आइरहेका काम धन्दाहरूमा बाधा व्यवधान र झन्झटहरू फेरि आउन सक्छ। फेरि आफूमा चाहिँ अलिकति आलस्यपना बढ्न सक्ने सम्भावना रहन्छ। गर्दै भन्दै आइरहेका कामहरूलाई छोड्न मन लाग्छ र अर्को नयाँ काम थाल्न मन लाग्छ, जसले गर्दा आफूलाई हानि हुन सक्ने सम्भावना रहन्छ। ज्यादा ठुलो उपलब्धि चाहिँ आफूलाई प्राप्त नहुन सक्ने सम्भावना रहन्छ र आफ्ना इच्छा आकांक्षाहरू पनि धेरै ठुला हुन सक्ने सम्भावना रहन्छ, जसले गर्दा प्राप्त भइरहेका उपलब्धिहरू पनि गुम्न सक्ने स्थिति रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि 8 बजेदेखि उताको समय धेरै सतर्क रहनुपर्ने समय रहेको छ। खानपानमा हेलचेक्राइ पटक्कै नअपनाउनुहोला। खानपानमा विशेष सतर्क रहनुहोला, नत्र पाचन प्रणाली बिग्रन सक्ने सम्भावना पनि रहन्छ भने बन्न लागेका कामहरू रोकिन सक्ने सम्भावना, बन्न लागेका कामहरूमा चाहिँ आफूलाई बाधा व्यवधानहरू आउन सक्ने सम्भावना रहन्छ र शत्रुहरूको सामना ज्यादा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र तर्क वितर्कमा पनि आफूले हार खानुपर्ने अवस्थाहरू आउन सक्छ। विद्यार्थीवर्गले पनि अलिकति दिमागी तेज ओजमा कमी भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ भने तपाईहरू चाहिँ घर परिवारका सदस्यहरूसँग घुलमिल भइराख्नु भएको छ भने त्यहाँनिर पनि वाद विवाद हुन सक्ने सम्भावना ज्यादा रहन्छ। प्रसन्नता मिल्न सक्ने समय चाहिँ कमै मात्र रहेको छ। अलिकति आध्यात्मिक बन्ने प्रयास गर्नुहोला र शुभ कामप्रति चाहिँ आफू लाग्ने प्रयास गर्नुहोला। त्यो भयो भने आफूलाई राम्रो हुन सक्छ। प्रेमी प्रेमिकाका बीचमा पनि बाणीमा संयमता अपनाए मात्र राम्रो हुन सक्छ। शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ।
सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता आज गजानन भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गजाननाय नमः यो मन्त्रलाई 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 40% रहनेछ।
पाइसेस मीन राशि।
दिदु थ झय दे दो चाची यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने मीन राशि तपाईहरुको पर्छ। मीन राशि हुने जनहरूका लागि आजको दिन विचार गर्दा बिहानको 8 बजीसम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा रहने र त्यस पछाडि चन्द्रमाले तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा बिहानैको समयमा अलिकति तपाईका कार्यहरूको चियो चर्चो गर्ने ज्यादा हुन सक्ने सम्भावना रहन्छ र तपाईका कुरा काट्नेहरूको संख्या बढेको अनुभूति आफूलाई हुन सक्ने सम्भावना रहन्छ। बाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ, किनकि 8 बजीभन्दा अगाडि बाणीकै घरमा चन्द्रमा बसिरहेको अवस्था, धनको घरमा चन्द्रमा बसिरहेको अवस्था छ। त्यसले गर्दा फजुल खर्चमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। धन सञ्चयमा चाहिँ आफू कमजोर हुन सक्ने सम्भावना रहेको छ र आर्थिक कारोबारमा चाहिँ अलिकति उथलपुथल आउन सक्ने सम्भावना रहन्छ। बिहानको 8 बजीसम्म वैदेशिक क्षेत्रमा रहनेहरूले पनि सतर्क रहनुपर्ने समय रहेको छ। कृषि क्षेत्रमा रहनेहरूले पनि ज्यादा मेहनत मात्रै गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। श्रमिक वर्गहरूले अलिकति आफू अपमानित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। हाकिम वर्ग आदिबाट चाहिँ आफूलाई पूर्ण साथ र सहयोग सपोर्ट नमिल्न सक्ने सम्भावना रहन्छ। बिहानको 8 बजीसम्मको समय तपाईहरुका लागि त्यति सकारात्मक छैन। त्यहाँबाट उता चाहिँ केही समय सुधार हुनेछ। तृतीय भावमा चन्द्रमा रहँदा विशेष पराक्रममा वृद्धि हुन्छ। दाजुभाइ इष्टमित्र आदिबाट पनि आफूलाई केही लाभ हुन सक्ने सम्भावना रहन्छ र आफ्नो कार्यक्षेत्रमा सक्रियता बढ्छ। सामाजिक क्षेत्रमा पनि केही सक्रियता बढ्न सक्ने सम्भावना रहन्छ। मनमा उत्साह र उमङ्गमा कमी हुने छैन। घरायसी कुनै पनि झैझमेला आदिलाई आफूले दूर गर्न सक्ने सम्भावना रहन्छ र पारिवारिक समस्याबाट चाहिँ मुक्ति प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। मातापिता वा अभिभावक वर्गका चाहनालाई चाहिँ आफूले पुरा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। उहाँहरूको आशीर्वादले चाहिँ कामहरू बन्न सक्ने सम्भावना रहन्छ। तपाईँका कुरा काट्नेहरू घटेर जानेछन्, शत्रुपक्ष कमजोर रहनेछन् र आफूले गरेका कामहरूमा आफू सफल भइन्छ। कृषि क्षेत्रमा पनि आफूलाई लाभ मिल्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। खानपानलाई सुधार गर्न सकिन्छ, रहनसहनलाई बुझ्न सकिन्छ, नियम र अनुशासनलाई पालना गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ स्वास्थ्य स्थिति पनि तपाईँहरूका लागि राम्रो रहन सक्छ। दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्नेहरूलाई पनि समय राम्रो मान्न सकिन्छ भने आज तपाईहरू आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज शान्तिको अनुभूति गर्न सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरूसँग घुलमिल हुन चाहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। सँगै हुनुहुन्छ भने आज तपाईका इच्छा आकांक्षाहरू चाहिँ घर परिवारका सदस्यहरूले बुझ्न सक्ने सम्भावना रहन्छ। गृहिणीहरूले पनि केही सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। दाम्पत्य जीवन सुखद र सहज रहन सक्छ भने आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि आजका लागि मिथुन राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।